विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा कोशी प्रदेशकै पहिलो अत्याधुनिक बर्न युनिट सञ्चालनमा आएको छ। कोशीका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले बिहिबार युनिटको उद्घाटन गरेका हुन्। तत्काल 3 शैय्याबाट सेवा सुरु गरेको अस्पतालले केही समयमै विस्तार गर्ने जनाएको छ। नोबेलमा सेवा सुरु भएसँगै अब आगलागी, तातो पदार्थ, रसायन वा विद्युतका कारण गम्भीर रूपमा जलेका बिरामीलाई उपचारका लागि काठमाडौँ वा भारत लैजानुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। प्लास्टिक तथा रिकन्स्ट्रक्टिभ सर्जरी विभाग प्रमुख डाक्टर अजय ढकालको नेतृत्वमा 24 घण्टा विशेषज्ञ सेवा उपलब्ध हुनेछ। अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उपचार विराटनगरमै उपलब्ध गराइने र सेवालाई थप विस्तार गरिने जानकारी दिए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
मौसममा आएको परिवर्तनसँगै विराटनगरका अस्पतालमा मौसमी बिरामीको चाप बढेको छ। कोशी, नोबेल, विराट शिक्षण, विराट नर्सिङ होम र न्युरो अस्पतालमा दैनिक भाइरल ज्वरो, रुगाखोकी र पखालाका बिरामीको सङ्ख्या उल्लेख्य रूपमा बढिरहेको चिकित्सकहरूले बताएका छन्। कोशी अस्पतालमा दैनिक करिब 1500 ओपिडी बिरामीमध्ये 400देखि 500मा यस्ता समस्या देखिने गरेको छ। चिकित्सकका अनुसार बालबालिका, वृद्धवृद्धा र दीर्घरोगी बढी जोखिममा छन्। स्वास्थ्यकर्मीहरूले उमालेको वा शुद्ध पानी पिउन, खुल्ला खाना नखान, सरसफाइमा ध्यान दिन र चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्न आग्रह गरेका छन्। ज्वरो लामो समय नरोकिए वा अवस्था जटिल भए तुरुन्त अस्पताल जान चिकित्सकको सुझाव छ। कोशी प्रदेशमा नयाँ सत्ता समीकरणको गृहकार्य सुरु भएको छ। केन्द्रमा एमाले र नेकपा बीच समझदारी बनेपछि प्रदेशमा पनि नयाँ सरकार गठनको तयारी अघि बढेको हो। नेकपाले नयाँ समीकरण बन्ने प्रदेशको नेतृत्व आफूले पाउनुपर्ने अडान राखेको छ। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले एमाले पटक पटक नेतृत्व गरिसकेको भन्दै अब मुख्यमन्त्री नेकपाको हुनुपर्ने बताए। यता एमाले भित्र भने नेतृत्वलाई लिएर मतभेद देखिएको छ। वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई निरन्तरता दिने वा नयाँ नेतृत्व अघि सार्ने विषयमा छलफल भइरहेको छ। नयाँ समीकरणको संकेतसँगै नेपाली काङ्ग्रेस पनि सरकारबाट बाहिरिने तयारीमा रहेको जनाएको छ।